सेन्ट्रल कमिटी गोजमुमो विनय खेमा को निर्देश अनुसार आज हाम्रो नारी मोर्चाको एउटा प्रोग्राम थियो, सेटअप भइसकेको थियो र त्यही प्रोग्राम अनुरूप आज हामीले डिएमलाई, एसडिओलाई, बिडिओजहरूलाई एउटा हामीले मेमोरेन्डम आज चढाएको छौँ र विषय चाहिँ इस्यु हो एनआरसी। र एनआरसी चाहिँ आज हाम्रो सम्पूर्ण गोर्खाको लागि एउटा कालो बादल भएर मडारिरहेको छ र अब आसाममा जुन प्रकारको भइरहेछ तपाईँले जान्नुमा आइरहेछ र त्यही कारणले गर्दा अब जस्तै अस्ति 31 जुलाई 2019 मा एउटा ग्याजेट नोटिफिकेसन अर्डर गरिसकेको छ सेन्ट्रल गभर्मेन्टले र अब अल ओभर इन्डियामा 1 अप्रिल 2020 देखि चाहिँ अब एनआरसी सुरु गर्ने भन्ने एउटा मोटामोटी घोषणा आधिकारिक रूपमा भइसकेको छ। र आज हामीले यो मेमोरेन्डम मार्फत चाहिँ हामीले आज के भन्न चाहेको भन्दाखेरि गोर्खाहरू चाहिँ हामीलाई एनआरसीको हामी विरोधमा छैनौँ, गोजमुमो नारी मोर्चा हामी पहाडवासी एनआरसीको विरोधमा छैनौँ, तर एनआरसी लागू हुँदा अर्थात् एनआरसीको लिस्टमा पर्नुको लागि जुन जुन क्राइटेरिया माग्दैछ गभर्मेन्टले, 14वटा क्राइटेरिया माग्दैछ, त्यसको चाहिँ हामी विरोध गर्छौँ है। ह्याफेजेटली क्राइटेरिया 14वटा मागेको छ, जुन चाहिँ हाम्रो सायद 90% गोर्खाले त्यो पुरा गर्न सक्दैन। त्यसको विरोधमा आज हामी आजदेखि नारी मोर्चा सडकमा उत्रेको छौँ र हाम्रो भनाइ त्यही हो, हामीलाई चाहिँ कागजपत्रकोले सिमाना नबाँध, हामी चाहिँ जमिनसँगै आएको, भारतको पूर्ण मानचित्र बनिनुभन्दा अघि, भारत स्वाधीन हुनुभन्दा अघि है हामी चाहिँ गोर्खाहरूको इतिहास चाहिँ यहाँ जरा गाडिएको हो है, हाम्रो जरा चाहिँ डिपली रुटेड भइसकेको छ यहाँ। त्यो कारणले गर्दा अहिले गोर्खालाई अनाप सनाप गरेर कागजको टुक्राको भरमा गोर्खालाई बेस्थापित गर्ने सेन्ट्रल गभर्मेन्टको जुन चाहिँ एउटा कन्सपिरेसी छ, षड्यन्त्र छ, त्यसको हामी घोर विरोध गर्दै आज हामीले मेमोरेन्डम चढाएको छौँ। र हाम्रो टेक एउटै छ, त्यो चाहिँ के हो भन्दाखेरि सम्पूर्ण भारतभरि छरिएर बस्ने गोर्खा, दार्जिलिङ र तराई डुवर्सको भूमि चाहिँ हामी जमिनसँगै आएको मान्छे हौँ। त्यो कारणले गर्दा कुनै पनि कागजको टुक्राले हामीलाई छेकथुन गर्न सक्दैन र समस्त गोर्खा तराई डुवर्स दार्जिलिङदेखिको लिएर समस्त भारतभरि छरिएर बसेको गोर्खालाई चाहिँ ओरिजिनल इन्हेबिटेन्ट अफ इन्डिया भनेर, रैथाने हो भनेर भारत सरकारले आधिकारिक रूपमा घोषणा गर्नुपर्छ। जसरी आसाममा सन्थालहरूलाई गरिएको छ त्यसरी नै यिनीहरू चाहिँ गोर्खाजहरू चाहिँ यहाँको भूमिपुत्र हो, यहाँको रैथाने हो भनेर चाहिँ आधिकारिक रूपमा घोषणा गर्नुपर्छ। एक नम्बर है, प्रोटेक्टेड लिस्टमा गोर्खालाई हाल्नुपर्छ, समस्त गोर्खालाई। आज आसाममा जो डिभोटर भएको छ है उनीहरूलाई पनि हाल्नुपर्छ, समस्त गोर्खालाई चाहिँ प्रोटेक्टेड लिस्टमा हाल्नुपर्छ। हाम्रो एक नम्बर डिमान्ड यो हो। अगर यदि सरकारले हामी भूमिसँगै आएको कसैको बाउको एक इन्ची जमिन चाहिँ हामीले खाएको छैनौँ, लिएको छैनौँ, हाम्रो जमिनसँगै आएको गोर्खालाई चाहिँ कागजको भरमा भारत सरकारले चाहिँ यहाँबाट विस्थापित गर्ने षड्यन्त्र रच्छ भने त्यो हामी मान्दैनौँ। एक नम्बर हामीलाई प्रोटेक्टेड लिस्टमा हाल्नुपर्छ समस्त गोर्खालाई। यदि प्रोटेक्टेड लिस्टमा हाल्नु सक्दैन भने भारत सरकारलाई हाम्रो दुईटा मात्र प्रश्न छ, त्यो प्रश्नको जवाब दिनुपर्छ भारत सरकारले कि हामी को हो, who are we, where are we, हामी कहाँ छौँ। यसको जवाब अब भारत सरकारले गोर्खालाई दिनुपर्छ। गोर्खाले दिने त्याग बलिदान सम्पूर्ण कुरो दिइसकेको छ। हामी छाती पिटी पिटी रुई रुई कराई कराई शहीद बनी बनी हामी चाहिँ इन्डियन हो भनेर भन्दैछौँ गोर्खाले आज। तर आज गोर्खालाई एउटा कागजको टुक्रा, आज भोट कार्डले चाहिँ सरकार बनिनु सक्छ, तर आज त्यही भोट कार्ड चल्दैन एनआरसीमा हैन। त्यो कारणले गर्दाखेरि अब चाहिँ हामीलाई कागजको टुक्रामा यता र उता फालक र फिलिक गराउने चाहिँ अब भारत सरकारले सपना नदेखे पनि हुन्छ। हामीलाई प्रोटेक्टेड लिस्टमा हाल, समस्त गोर्खा चाहिँ प्रोटेक्टेड लिस्टभित्र पर्छ भनेर डिक्लेयर गर, होइन भने who are we and where are we, यो दुईटा प्रश्नको जवाब भारत सरकारले दिनुपर्छ र चिनाउनुपर्छ तिमीहरू चाहिँ यो हौ भनेर। अब हाम्रो आइडेन्टिफिकेसन हामी चाहिँ भारत सरकारबाट अब हामी माग्छौँ। हामीले यहाँ दस्तावेज खोजिरहने दरकार छैन। बाउआमाको अहिले कतिजनाको छ होला यहाँ बर्थ सर्टिफिकेट भन्नुहोस् त, कतिजना पढेकोहरू छ होला? 1950को कुरा आउँछ, 26 जनवरी 1950को कुरा आउँछ। जति बेला चाहिँ सिटिजनसिप एक्ट 55लाई हेर्नु हो भने चाहिँ from the commencement of constitution भनेको छ। कन्स्टिट्युसन कमेन्स कहिले भएको? 26 जनवरी 1950। अब 1950देखिको कागजपत्र हामीले कहाँ बटुल्ने? अहिले मलाई खोज्नुहोस् त, मेरो प्यान कार्ड कहाँ छ, भोटर आइडी कार्ड कहाँ छ, त्यो अहिले म निकाल्न सक्दिनँ भनेदेखि अब 1950देखिको भारतको त्यो संविधान चाहिँ फोर्समा आएकोदेखिको यहाँ कागजपत्र निकाल भनेर कागजको टुक्राको भरमा गोर्खा, जुन गोर्खा चाहिँ जमिनसँगै आएर यहाँ आफ्नो सात सिमानामा बसेको छ, हामीलाई चलाउने कोसिस चाहिँ भारत सरकारले नगरोस्। मेरो यही प्रश्न छ भारत सरकारलाई।
अर्को दिनमा तपाईँहरूको रणनीति?
रणनीति अब पोलिटिकल, यो पोलिटिक्स मात्र होइन। हेर्नुहोस्, म यो च्यानलबाट सबैलाई भन्छु, पोलिटिक्स एक जग्गामा छ, झन्डा एक जग्गामा छ, राजनीति एक जग्गामा छ। आज जब हाम्रो जाति नै यहाँ बाँच्दैन भने कसको पार्टी बाँच्छ, कसको संस्था बाँच्छ, को बाँचेर जान्छ? त्यो कारणले गर्दा आज हामीले जातिलाई स्थापित गर्ने रणनीति अब हामी बनाएर जान्छौँ गोजमुमोको तर्फबाट। र यस च्यानलबाट सम्पूर्ण मेरो गोर्खा सन्तानलाई म यही आह्वान गर्छु, हिजोको तितो मिठो सबै भुलेर आज तपाईँको परिवारलाई, गोर्खा सन्तानलाई आज जो माटोसँगै आएर बसेर खुन पसिना यहाँ कमाएको छ, के अरे खर्चेर यहाँ बसेको छ, उनीहरूको सुरक्षाको लागि र आउने भविष्यको नानीहरूको सुरक्षाको लागि सम्पूर्ण गोर्खा सन्तान एक भएर एक मञ्चमा आइदिने म अनुरोध गर्छु। नमस्कार।